अहिले चाहिँ पो खिच्नु पर्ने भिडियो त, अघि कहाँ त्यहाँ खिचेर आउने भिडियो त, भिडियो खिच्नु यहाँबाट छ नि त। यो त स्लो कुरै आएन भाइले त फेरि यो त।
अनि मान्छे सङ्ख्या बेसी भएकोले गर्दा लोड नलिएको होला।
मान्छेको लोडको पनि छ नि त।
त्यहाँ बुढी मान्छे बिस्तारै भन्दै भन्दै थियो।
भने भने बुढी मान्छेले बिस्तारै नि भने।
होइन, 80 सिसीको भनेको त स्प्लेन्डर
60 भन्छ, 60 60
60।
जस्तो पनि भएन।
60।
60 सिसीको भने 96 सिसीको हुन्छ स्प्लेन्डर मोटरसाइकल। स्प्लेन्डरले दुई क्यान दुध बोकेपछि स्प्लेन्डर कुद्नै सक्दैन।
होइन, अलिक यसमा त पानीको ऊ नै हुन्छ।
होइन, यो सिसी मात्रै त्यति भयो नि त, हर्स पावर बढ्यो भयो नि त। ए उसले अलिक फरक परेको कुरै हाल्दैन त्यहाँ आमाहरूलाई त।
यसको अलिक हँकाइ अलिकति सेफ्टी चाहिँ छैन। बाइक पाराको हँकाइ हाँकिहाल्दो रहेछ। उसले अलिक पर भित्रैसम्म गएर स्लो आउनु पर्थ्यो नि त।
ल है ल
यसलाई अर्को उ गर्नु छ नि त। तरङ्ग पनि यति सानो पानीको तरङ्ग यत्रो आउँछ भनेदेखि अनि समुद्रमा त के नआओस् यार।
हो, यहाँको यो मिसिनले गर्दा यहाँको माछा चाहिँ राम्रो भयो, माछालाई चाहिँ एकदम राम्रो माछालाई चाहिँ
यो पानी चल्यो भने माछालाई पनि राम्रो हुने हो।
हो। पानी चल्न भनेदेखि त माछा मरिहाल्छ नि,
पानी चल्यो भने वायुमण्डलमा भएको अक्सिजन पानीमा छुइन्छ अनि पानीले सोस्छ अनि माछाले पाउँछ।
अक्सिजन पुग्छ,
ए
अक्सिजन जेनेरेट हुन्छ।
अक्सिजन र पानीको कस्तो रिलेसन भने पहिले समुद्रबाट पानीमा भएको अक्सिजन हल्लिएको कारणले गर्दा वातावरणमा त्यो अक्सिजन पनि आउने हो। वातावरणको अक्सिजन त्यो पानी चलेको कारण टाँसेर पानीमा पनि जाने हो।
उसले के छ त, उसको स्पिड अब उसले हाँकिहाल्यो भने उसको यति नै स्पिड यहाँ जाँदैन स्लो।
दुई रन भइसक्यो।
10-15 बिघा छ यो एरिया, थुप्रै थुप्रै पो रहेछ त,
ठुलै छ।
यो एक बिघाको पोखरी कत्रो चाहिँ हुन्छ र?
ठुलो हुन्छ नि एक बिघा त।
ठुलो हुन्छ।
ए
20-25 बिघा त
20 बिघा त छैन यार, 13 त जति हो, 13 पञ्चे 65।
छैन, 15 बिघा जस्तो यो।